ज्यान खतरामा छ। हामी यहाँबाट उद्धार गर्नलाई सरकारहरूले बाटो गरिदिएर हामी यहाँ बस्न सक्ने छैन र यति हामीलाई उद्धार गरिदिनु भयो भनेदेखि बाटो खोलिदिएर हामी सुरक्षित हुन्छ बालबच्चा लिएर गएर बस्नलाई। यति भन्दै म यो वस्तुहरू चाहिँ राम्रोसँग उद्धार गर्न पाऊँ। मेरो यो सब सराई सम्पत्ति जति सब रोडपट्टि भयो। हजुरहरूले मलाई जसरी भए पनि उद्धार गरिदिनुहोस्। म सरकारसँग यति बिन्ती माग्छु कि हाम्रो वस्तुहरूले खाना पानी दाना केही खान पाएको भएन। म अरू केही माग गर्दिनँ, म हामी यहाँबाट उत्रिन पाऊँ भनेर हजुरहरूसँग म यति सम्झ।
हामीलाई त यो 48 घन्टाको पानीले सडकमा पुर्यायो।
यहाँ भैँसीहरू थियो होइन?
सबै।
कतिवटा थियो बुवा?
40वटा।
40वटा भैँसी।
हामीले आफ्नो ज्यान बाजी राखेर जे होला होला भनेर बाटामा लगेर बिचौकमा राखेको छ।
ए धरापमा भैँसीको गोठी हो, यहाँ बान्नुहुन्थ्यो होइन? अनि यता है यस्तो भएछ। म यो पनौतीको महेश सर, पनौतीकै ठुलो भैँसी फार्म है यो चाहिँ। भैँसी फार्म थियो, ठुलो फार्म हो भैँसीको। यो चाहिँ व्यक्तिगत एकजना व्यक्तिले चलाएको फार्म क्या ठुलो, त्यो हिसाबले सामूहिक होइन कि यो चाहिँ राजकुमार सरको हो। म राजकुमार सरतिर पनि गएँ। यो घर पनि यस्तो भएछ होइन सर?
हजुर सर।
कति बजेको कुरो सर यो अब?
यो चाहिँ बिहान 4 बजेतिरबाट भएको, सबै ठाउँमा त्यही विपद भएको कारणले सबै आउन नि सक्नु भएन।
यो बिहान 4 बजे हो, यो बिहान 4।
हजुर।
अब हामीले ज्यानको जोखिम लगाएर यहीँ स्थानीय साथीभाइहरूलाई बोलाएर वस्तु चाहिँ उद्धार गर्यो।
हजुर।
अब यो वस्तुलाई चाहिँ यहाँबाट पनौती सेफ ठाउँमा लान पायो भने भन्दा मलाई यो सम्पत्ति भन्दा पनि त्यसको चाहिँ एकदम महत्त्व छ। न यहाँ यत्रो वस्तु 40वटा वस्तुलाई खुवाउने पानी छैन, मेरो मेन कुरा। यिनीहरू यहाँ कर आफूले खानुभन्दा नि यो वस्तु कराएर देख्दा मलाई यहाँ बिजोग लागिरहेको छ।
आफूले पनि त खानु पऱ्यो नि सर, आफूले खानु पऱ्यो। ए राजकुमार सर, अब तपाईँ त पुरै यहाँबाट विस्थापितै हुनुपर्ने अवस्था आएछ,
पुरै विस्थापितै हो सर यहाँबाट यो ठाउँबाट त्यहाँबाट।
किनभने यसलाई सम्भव छैन नि सर।
यो त करोडौँ लगानी गर्दा नि सम्भव छैन सर यहाँ।
तपाईँको यो गोठैलाई कति खर्च गरेको थियो?
यो त यो गोठदेखि यो व्यवस्थापन यो वस्तुको लागि मैले 2 करोड यहाँ लगानी गरेको छु सर।
अनि सर कसरी भाग कसरी बच्यो त यो?
यो भागेको थियो लगभग यति चाहिँ बचेको छ।
त्यो त अचम्म त अलिक चाँडै गरिहाल्नु भयो नि सर उता
उद्धार चाहिँ एकदम चाँडो, सबैभन्दा हामीले ज्यान रिक्स लिएर यो हेर्नु माथिबाट यत्रो पहिरो आउँदा नि हामीले उद्धार गर्यौँ।
माथिबाट आयो। हजुर। सरको माग चाहिँ के छ? स्थानीय निकाय
मेरो माग भनेको चाहिँ यहाँबाट हामी सेफ साइडमा बस्न पाऊँ, हामीलाई त्यहाँसम्म लाने खाने व्यवस्था होस्, त्यहाँ हाम्रो सामान त्यहाँसम्म एक सरो बस्नको लागि जाने नि तत्काल जानको लागि बाटोको व्यवस्था गरिदिए।
पानीको समस्या छ, बाटो चाहियो, पानीको अहिले छैन।
यहाँ पानी केही छैन, हामी कुनै पानी भएको ठाउँमा गयौँ भने अरू नसके नि हामीलाई सरकारले अथवा स्थानीय जनप्रतिनिधि जो सरकारवाला अब यो सामाजिक परिचालक जो हुनुहुन्छ उहाँले यो बाटो मात्र खोलिदिए बरु हामी जसरी हुन्छ त्यहाँ गएर बस्न सक्थ्यौँ।
अब यो रासन पानी सक्यो भन्ने कुरो पनि आइरहेको थियो होइन सर, खानाको लागि। अब गाईबस्तुको भैँसीको लागि अब भैँसीलाई पनि सार्नु पर्यो,
रासन पानी भैँसीहरूको भन्दा नि अब हामी सहित अब त्यो वस्तु पनि छ, जसरी भए नि एउटा बाटोको निकासा भए हामी केही गर्न सक्छौँ भन्ने आश थियो।
वस्तुलाई पनि यो त त्यसै। हजुरको माग के छ अब?
अब हाम्रो माग भने के भन्नु सर, अरू केही पनि छैन। हामी अब खाना सामान छैन, बस्ने बास छैन, पानी छैन, बत्ती छैन। यहाँबाट हामीलाई जसरी हुन्छ तलतिर उद्धार हुने बाटोहरू खोलिदिएर हामीलाई छिटोभन्दा छिटो यहाँबाट उद्धार गरियोस् भन्ने माग छ मेरो।
बुवाको यो फर्ममा 40वटा भैँसी थियो,
40 वटा।
अहिले भैँसी उता निकाल्न सक्नु लाउनु भयो, निकाल्यो।
त्यो पनि जोखिममा निकाले हामीले ज्यान माया मारेर।
अब भैँसीलाई दाना पानी पनि छैन, पानी पनि छैन,
छैन, भैँसीलाई दाना पानी छैन, पानी छैन, दाना छैन, पराल छैन, सबै गयो भिजेर माथिबाट परेर भएको पराल भुसा आयो।
खान नपाएर भैँसी पनि मर्ने अवस्था आयो।
खान नपाएर भैँसी पनि मर्ने अवस्था आयो, मान्छे पनि मर्ने अवस्था आयो, भैँसी मात्रै 40वटा भैँसी पनि मर्ने अवस्था आयो।
पनौतीको ठुलो भैँसी फार्म मान्छे त
हामी 6 जना छौँ, 6 जना पनि मर्ने अवस्था आयो।
अब यो बाटो चाहिँ पहिले खोलिदिनु पर्यो।
बाटो पहिला खोलिदिनु पर्यो हामीलाई, अरू केही माग छैन राज्यसित, सरकारसित।
हजुर। अनि यो घर हजुरको
यो घरहरू त अब जसै गयो तसै गयो उहाँहरूको, मेरो अब हामी कहाँ गएर बस्ने, के खाने होइन, त्यो त अझ पछिको बाटो। हामीलाई यहाँबाट उद्धार मात्रै गर्दै पनि हामी आफू बाँचेर नि केही गर्न सकिन्छ कि भन्ने आशा छ।
40वटा भन्दा बढी भैँसीहरू चाहिँ पहिरोको कारणले गर्दा पूर्ण रूपमा अहिले यस्तो बिजोग छ।
अब यसको लागि चाहिँ यो स्थानीय सरकारले तुरुन्त एउटा बाटो खनेर यो भैँसी निकाल्नसम्म मात्रै भए पनि अहिले तुरुन्त यो चाहिँ भैँसी निकालेर यो भैँसी बचाउनु पर्ने छ। यहाँ मान्छेहरू त छँदैछ, त्यत्तिकै यहाँ अलपत्रै छ। अब यसमा पनि यो भैँसीको अहिलेको अवस्था हेर्दाखेरि एकदम गाह्रो छ। यसलाई चाहिँ स्थानीय सरकारको अरू केही नभए पनि यहाँ बाटो खोलेर यो भैँसी निकाल्नसम्म पहल गर्नु पर्यो। ल, यो अवस्थाले भैँसीहरू यहाँ बचाउन सकिँदैन।
अब यसलाई यो कराएको चाहिँ किन के खान नपारे हो?
खाना पनि छैन सर, तपाईँको बस्ने हेर्नु न कस्तो छ, अनि के पनि छैन।
खाने ठाउँ छैन, बाँध्ने ठाउँ छैन, यत्तिकै ल्याएर एउटा उयो हलभित्र मात्रै यो सामुदायिक भवन हो।
यो त यत्तिकै ल्याएर एउटा घर, यो एउटा यो के एउटा हलभित्र मात्र राखिदिएको रहेछ, सामुदायिक भवनभित्र।
यो सामुदायिक भवन हो, यो पनि रिसियो भोलि बोक्नुपर्ने जवाब मलाई यो बेतन चौकले बनाएको भवन हो।
हजुर हजुर।
यो ताला फोडेर हामीले भित्र उड्या हो।
हजुर
अवस्था औठार भएर यो भोलि कति रिसो बोक्नु पर्ला त्यो थाहा छैन होइन।
हजुर।
हामीले चाहिँ यो सामुदायिक भित्र ल्याएर जबरजस्ती आफूले हुने भने ताला फोडेर हुने छ। यो यस्तो छ हाम्रो यहाँ केही खुवाउने कुरा होइन। यो वस्तुको बिजोग छ, देखिहाल्नुभयो। यत्रो वस्तु 40वटा वस्तु यो एउटा हलभित्र चाहिँ हामीले हुलेर छोडेको हो।
हजुर, सबै दुध दिने हो।
सबै यहाँ न बाँध्ने ठाउँ छ न कोही छ हाम्रो।
यो कति लगभग कति करोड जति लगानी छ सर?
हजुर, हाम्रो चाहिँ अहिले लगभग अब हाम्रो संरचनाहरू सबै कुरा गरेर त 5 करोडभन्दा माथितिरको हो।
यसो कति करोड जतिको छ यो लगानी?
हेर्नुहोस्, 5 करोडभन्दा माथितिरकै हो।
हजुर।
अब यो वस्तु मात्रै भने अहिलेको मूल्याङ्कन अनुसार कुरा गरौँ भने 1 करोड बराबरी छ।
ए, खान नपाएर है बिजोग छ।
खान नपाएर यस्तो कराएर हेर्नु न कस्तो बिजोग छ।
यसलाई पनि त उद्धार त गर्नु पर्यो,
उद्धार गर्नु पर्यो, यसलाई पनि गर्नु पर्यो, हामीलाई पनि उद्धार गर्नु पर्यो, मान्छेलाई पनि गर्नु पर्यो।
मान्छेलाई पनि गर्नु पर्यो। अब यसलाई हजुरहरू अब यो यसलाई चाहिँ लानु कता लानु पैसा?
अब पनौती पुगेपछि एउटा न एउटा भाइ साथीहरूको फर्ममा लगेर भने नि हुलेर नि उनीहरूलाई बचाउने मेरो प्रयास हो।
महेश सर के भन्नुहुन्छ?
हजुर, यहाँ हामीले सबै स्थलगत अनुगमन गरेर गर्दाखेरि यहाँको तत्काल आवश्यकता भनेको बाटो, पानी र बत्ती, यो तिनवटा चिजको चाहिँ मैले आवश्यकता दिएँ।
हजुर
अब अरू संरचनाहरू बिग्रेको संरचनालाई पुनर्निर्माण गर्ने भन्ने कुरा पछि कुरा हो। तत्कालको निमित्त चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ बाटो, बत्ती र पानीको तत्काल स्थानीय निकायले व्यवस्थापन गर्नुपर्छ र हामी पनि त्यो व्यवस्थापन गर्न हामी लाग्छौँ।
सर, तपाईँ कृषि अभियन्ता होइन, एउटा पनौतीको सबभन्दा ठुलो भनौँ न भैँसी फर्म, अब यो भैँसीको यो अवस्था देखिरहनु भएको छ नि, तपाईँ के भन्नुहुन्छ अब कृषि अभियन्ताको नाताले भन्दा?
म चाहिँ हो सबभन्दा यो चाहिँ यो म चाहिँ के भन्नु भने अहिले सबभन्दा मैले भनिरहेको छु, सबभन्दा क्षति भएको छ भने किसानको भएको छ अहिलेको यो जुन अहिले उसले होइन। त्यसमा पनि म त यहाँ धेरै नजिक भइरहेको मान्छे, म अहिले यो फर्मसँग धेरै नजिक, हाम्रो यहाँको बासँग यहाँको भाइसँग एकदम नजिक है। यहाँको यो संरचना हेर्दाखेरि ओहो यो कसरी बनाएको होला, यत्रो कसरी लगानी गरे होला भन्ने मलाई लाग्थ्यो क्या है।
हजुर
मैले अब पहिला त पूर्ण रूपमा मैले गरेको, मैले त यो हेर्दाखेरि अहिले आएर यो बिजोग हेर्दाखेरि मेरो आफ्नै आँखाबाट आँसु रसाइरहेको छ ल, यस्तो स्थिति।
सर, एउटा कुरो भन्छु, यो भैँसी लगेर तपाईँको फर्ममा राख्नलाई तपाईँ दिनुहुन्छ दिनुहुन्न?
एकदम मजाले यो भैँसीलाई तल निकाल्न पाएदेखि जसरी भए नि हामी व्यवस्थापन गर्थ्यौँ यो भैँसीहरूलाई।
यो कराएको चाहिँ के खान नपारै हो?
दुहुनालाई दुहुन नदिएको 4 झाक भइसक्यो, दोको होइन।
दिएको छैन। अब यसलाई के हुन्छ त यो?
भुसामा दुनी गएको थियो, मेसिनहरू निकालेर ल्याउनु सकेको छैन।
हजुर, यो नदुँदाखेरि समस्या आउँदैन?
आउँछ नि, दिँदै दिएको होइन।
ए, सबै दुनु है।
हस्
ए, यो नदोर त्यस्तो भएको हो।
हो, कराएको जस्तो बच्चाहरू खोजेर कराएको ऊ त्यो भित्रमा, तर चिन्न नसकेको हतार हिजो हतार हतारले गर्दाखेरि
अनि कराएको चाहिँ बच्चाहरू कहाँ छन् त? खाना पनि उ गरेको होला है।
खानालाई कराएको, दुहुनालाई कराएको, भर्खर बिहाको हो कि यिनीहरू सबै।